अहिले चाहिँ हामी खोटाङमा 4 दिन नाटक गरेर खोटाङबाट काठमाडौँतिर फर्किँदैछौँ र साथीहरूको कुरा छ बाटोमा हलेसी पनि पर्छ र हलेसी पनि घुमाउँ न त भन्ने कुरा छ, त्यही भएर हामी हलेसीतर्फ जाँदैछौँ।
हलेसी खोटाङ के अरे हलेसीको उसमा दर्शन गर्न जान लागेको सन्तुला कुहिएको पर्यो, के गर्नु म?
कुहिएको होइन बाबु, यो भनेको स्टोर हो, स्टोर।
यस्तो छ
खायो खायो, मिठो हुन्छ। बसन्तजी, तपाईँको रातिको ह्याङ कस्तो चलिरहेको छ?
एकदम गजब रमाइलो भयो।
कस्तो गाह्रो भयो।
अब त खान्न।
कहिले खाँदैन सर? ल ल।
यहाँबाट चाहिँ सगरमाथा देखिँदो रहेछ क्या। अनि फर्स्ट टाइम देखाएको सगरमाथा, तर राम्रो हुँदो रहेछ।
ल ल ल रबिन सर आउनु है।
सर, हामी आयौँ सर, उता रवि सर।
ल साथीहरू गइसकेका छन्, अब हामी चाहिँ एउटा फोटो खिचेर गाडीतिर लाग्यौँ। फेरि हलेसी पनि जानु छ आज।
अब चाहिँ हलेसी पुग्नलाई आधी घन्टा मात्र छ भनेर बसको गुरुजीले भन्नुभएको छ। अब हामी आधी घन्टामा हलेसी पुग्नेछौँ।
कता जाँदैछौँ रे हामी?
हामी हलेसी मन्दिरको दर्शन गर्न जाँदैछौँ।
हजुर,
हामी चाहिँ दिक्तेलबाट काठमाडौँ फर्किँदैछौँ।
हजुर हजुर।
ल अब हाम्रो हेलो।
सर अब उकालो लाग्यो।
नेपालकै प्रख्यात ठाउँ त होइन यो
हलेसी,
नेपालकै प्रख्यात ठाउँ हलेसीमा दर्शन गर्न जाँदैछौँ, जहाँ दर्शन गर्न जाँदैछौँ।
तीर्थस्थल,
एकदमै एक्साइटेड छौँ होइन, फर्स्ट टाइम आएको। तर यो मौका कसरी जुड्यो भन्दाखेरिमा हामी चाहिँ यो नाटक गर्ने क्रममा चाहिँ यो मौका जुडेको छ, त्यसैले हामी एकदमै एक्साइटेड छौँ। हेरौँ के के हुन्छ, अपडेट दिँदै गरौँला।
हेरौँ, लागौँ लागौँ।
हाम्रो टिमहरू अघि बढिरहेको छ।
यहाँ चाहिँ दोकानहरू छन्,
पङ्कज दाइ यता हुनुहुन्छ, हाम्रो एकदमै ए देखाउनै भएर
पूजाको सामानहरू। ल गेट पनि आइपुग्यो, हलेसी महादेव मन्दिर प्रवेशद्वार। जय।
हामी चाहिँ साथीहरू हलेसी मन्दिर आएका छौँ।
हजुर
यो खोटाङको दिक्तेल पुग्नुभन्दा अलिकति काठमाडौँतिर।
हजुर,
हलेसी मन्दिरको विशेषता चाहिँ के हो?
खै
अरे यो ठ्याक्कै हलेसी मन्दिरको विशेषता चाहिँ के हो?
हलेसी मन्दिरको विशेषताहरू
नवीन, हलेसी भन्ने चरो, हलेसो।
हलेसो हो क्या, हलेसो।
अहिले चाहिँ हामी हाम्रो टिमको नाममा रुद्री पाठ गराउने भनेर अगाडि पण्डित बा भएको ठाउँतिर गइरहेका छौँ।
अब लागे केटाकेटीहरू हलेसी दर्शन गर्न,
नानी बाबुहरू सन्चै।
नानीहरू लागे। यता हाम्रा बुढा बा पनि हुनुहुन्छ।
ओहो, सबैलाई नमस्कार।
ल
अब छिरियो हलेसीको गेटतिर छिरियो।
अब यता सुन, यता अब हामी एउटा
उहाँ हुनुहुन्छ गोविन्द खड्काजी, उहाँ पनि काठमाडौँदेखि खोटाङ आउनु भएको छ।
अब हामी शिवजीको पूजा गर्दा जाँदैछौँ होइन।
जाजरकोटको मान्छे
जाजरकोटबाट काठमाडौँ
जाजरकोटबाट काठमाडौँ आउँदै खोटाङ छिरेका पूर्वेली पश्चिमेली युवा पूर्वेली भएका छन्,
पूर्वेली भइसकेका छैनन्।
पूर्वेली भइसकेका छन्। ल जेसिका कहाँ थिइन् यत्रो बेर?
पूजा गरिरहेको
ल हामीसँग नगर तिमी एक्लै एक्लै,
अनि थाहा भएन नि त।
तिम्रो म पूजा गरौँ। हस्। शुक्रराज मगर्जी होइन गुरुजी आउनुहोस्, अब हामी जाँदैछौँ। उहाँ हुनुहुन्छ बिटी मोहर, जो हुनुहुन्छ बझाङबाट, अहिले आउनुभएको छ खोटाङ हलेसी। ओहो, उहाँ चाहिँ हाम्रो ओजस थिएटरका सम्पूर्ण टिम। नमस्ते बुवा। जाजरकोटे छेडागाडा भाइ। ल केटा हो, एकचोटि हाई गरिदिउँ त। ल गुरु ल,
जय शम्भु।
जय शम्भु। लाग्यो गुफातिर। अब फोटो खिच्न मनाइ छ, भिडियो खिच्न पाइन्छ।
यो चाहिँ गुफाभित्रबाट बाहिर हेर्दाको दृश्य। अनि केटाहरू चाहिँ धमाधम भक्तिभावका साथ पूजा गरिरहेका छन्। अनि यो चाहिँ पापद्वार, यहाँबाट चाहिँ छिरेर यतापट्टि निस्क्यो भने चाहिँ पाप काटिन्छ भन्ने मान्यता रहेको छ। माथि पनि सरी सरी सरी
दर्शन गरेर आइयो होइन त।
म कुशल कुशल
ल ओ हाम्रो आइयो आइयो,
आइयो है, महादेवको दर्शन गरेर प्रफुल्ल भएर आइयो। अब लाग्छ जिन्दगीमा अब सक्सेस गर्न केही गर्नु पर्दैन।
दर्शन गरेर आइसकेका छौँ हामी।
त्यसै सक्छ। हजुर हजुर,
एकदमै भित्र फर्स्टचोटि भित्र हेरेको एकदमै आमामा हुन्छ नि देखियो, तर भिडियो खिच्न नमिल्दो रहेछ।
गुफाभित्र देवी होइन त।
भित्रको यति अपडेट दिन मिलेन, तर बाहिरको जे जति छ हामीले अपडेट दिने कोसिस गरिरहेका छौँ।
तैपनि भित्र हामीले लुकी छिपी एउटा सानो क्लिप चाहिँ बनाएको छौँ, तैपनि गाली खाइयो, के गर्नु, यस्तै छ।
लुकीछुपी सानो त्यो क्लिपहरू बनाएका छौँ। हाम्रो क्यामराम्यानले लास्टै गाली खानु भएको छ, तर स्याड पनि हुनुहुन्छ अलि, तर स्याड नहुनु होला। र अब फेरि हामी अर्को सेकेन्ड पार्टमा भेट्नेछौँ।
ल त बाई बाई।
हामी चाहिँ अहिले माथिको मेन गुफामा दर्शन गरिसकेर तल ठुलो गुफामा दर्शन गर्न गइरहेका छौँ, जहाँ चाहिँ शङ्ख पनि छ।
ठुलो गुफामा जान लाग्यो भने त उमाकान्त दाइ।
हो
ल
सुरमान सुब्बा।
उहाँ चाहिँ यहाँ पोज दिएर बसिरहनु भएको छ है। ए सरी सरी, उहाँ हुनुहुन्छ श्री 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 सबिना तामाङज्यू, उहाँ गङ्गा मगर। कहाँ जाँदैछौँ रे सर हामी? कहाँ जाँदैछौँ रे?
हामी गुफा छिर्दैछौँ हलेसीको।
ल मगरज्यू के छ?
गुफा कहाँ हो? यहीँ हो।
तल तल, तल। ल सविता दिदी के भन्न चाहनुहुन्छ हजुर?
दिदी त नभने
ल बेबी के भन्न चाहन्छु भन त।
केही नि भन्दिनँ, लाज
कहाँ जाँदै हुनुहुन्छ अरे हजुर?
एउटा यो लानु
जे पनि हुनसक्छ। गुफा, यो चाहिँ गुफा हलेसीको गुफा है त, खतरा छ नि त गुफा।
गुफा कितना बडा गुफा है भाइ, हलेसी वाला गुफा। ल केटाहरू चाहिँ यहाँ शङ्ख फुक्ने प्र्याक्टिस गर्दैछन् हलेसीमा। पङ्कजजी आउनुभयो फेरि अर्को प्र्याक्टिस गर्नलाई। ल उहाँले सक्नु भएन। अञ्जना दुलाल आउनुभयो फेरि। फुक न फुक। ल उहाँको अलिक सास पुगेन।
हर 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 महादेव के
सन्तोष गुरु। ल त ल, फुक्नु पर्यो फुक्नु पर्यो। ल ल ल ल ल ल, सुरु सुरु सुरु।
सक्नुपर्छ, यो ऊ छ नि त, नेचुरल हो के यो।
वाउ वाउ, जय शम्भु। राम्रो आउँदैन कि यो क्यामेराबाट फोटो, नर्मल क्यामेरा बरु बिटी दाइको मोबाइलबाट आउँछ।
भिडियो।
ल ल ल ल, भिडियो भइँदैछ, भिडियो आउँदैछ, भिडियो आउँदैछ, भिडियो आउँदैछ। त्यस पछाडि केटाहरू यहाँ उमाकान्त सापकोटाज्यू पनि आउँदै हुनुहुन्छ र अनि अरू साथीहरू तल झरिसकेका छन्। माथि पुगिवरी आइसकेका छौँ। फेरि यहाँ फुक्न सुरुवात भइसकेको छ र सागर कार्कीज्यूले फुक्दै हुनुहुन्छ। फुक्नुभयो फुक्नुभयो फुक्नुभयो। ल ल ल ल ल ल, उहाँ निस्सोम मगरज्यू। ल ओहो खतरा एकदम। ल यहाँ चाहिँ सामानहरू किन्ने ठाउँ, यो चाहिँ अर्को ठाउँ। अघि चाहिँ माथि खोटाङको हलेसी माथि, यो चाहिँ तल गुफामा फेरि सामान किन्ने ठाउँ छ। केटाहरू यो उहाँ हुनुहुन्छ सबिना तामाङ। फोकस आएन कि जस्तो लागिरहेछ मलाई क्यामेरामा, आयो होला आयो होला, त्यो पनि म भन्न सक्दिनँ। ल ल ल ल, उहाँहरूले मेरो बिल्ला गर्दै हुनुहुन्छ, म चाहिँ अघि भर्खर लडेको थिएँ त्यही भएर।
सबैको एउटा ग्रुप फोटो खिच्नुपर्छ है।
ल सर,
ओए ग्रुप फोटो खिचाउनु सबै कहाँ गयो तिमीहरू?
अरू विशालहरू त कहाँ गयो थाहा छैन।
यी मल्लले हेर्नु मल्ल बनाएर
भन्नुहोस् के छ?
गङ्गु
शेखर खोइ।
रामबहादुर